दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी सिरियलमा पनि यति बेला भूमिकाको बिहे सम्पन्न भइसकेको छ। हो साथीहरू, यता बारम्बार त्यस अस्ट्रेलियन केटासँग विवाह नगरिदिने हो भने म मर्छु भनेर डोरी लिएर बारम्बार आफ्नो परिवारलाई धम्की दिँदै मर्न निस्किरहने भूमिकाको भने यति बेला बिहे सम्पन्न भइसकेको छ। साथीहरू, आफ्ना दाजु भुवन पनि सहरबाट गाउँ आइसकेका थिए भने अब भोलि म सहर जानुपर्छ भनेर भनेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, यता बालकुमारी पनि आफ्नो सर्वस्व ठानेकी छोरीलाई विवाह गरेर दिन पर्दाको पीडा निकै रोइरहेको अवस्थामा हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने यता बालकुमारी छोराहरू लगायत श्रीमानसँग आफ्नो भएकी एउटी छोरी सर्वस्व नै त्यही थिए, मलाई माया गर्ने पनि त्यही थिए, बिहे गरेर दिएँ, अब त्यसले कसरी घर गरेर खाली, कति दुःख पाउली भनेर निकै चिन्तामा डुबेर यस्तै कुराहरू गरिरहँदा यता भीम भने रिसाउँदै हामी चाहिँ केही पनि होइन आमा, सब थोक त्यही भूमिका नै थिए भनेर अब यति मात्रै कहाँ हो र, त्यसले हामीलाई समेत चिन्ता पारेर गएकी छे भनेर यता भीमले भनेको दृश्य हामीले सुन्न पाएका छौँ। हो साथीहरू, यता भीमले यसो भन्दासम्म यता बालकुमारी भनी अब छोरी भर्खरै बिहे गरेर दिएको बहिनी यानि कि छोरीले कसरी घर गरेर खाली भन्ने चिन्ता त कसको आमालाई हुँदैन होला र भनेर अझै रिसाइरहेकी थिइन्। हो साथीहरू, अब यता ठुला छोराले भने अब गाउँबाट सहर फर्किसके पश्चात यता भुपेन्द्र र भुन्टीलाई गाउँ नै पठाउनु पर्ला भनेर सल्लाह गरेका थिए भने अब बालकुमारीलाई यस कुरामा चित्त बुझेको छैन। कता न यहीँ पठाउनु पर्ला, पठाउला, अब यहीँ पठाउन हतार छ भनेर यस्तै यस्तै कुराहरू गरेकी थिइन् भने आफ्नो छोरा भूपेन्द्रको बारेमा केही चिन्ता जनाएको यानि कि चिन्तित देखिँदैनन् भूमिका यानि कि बालकुमारी। हो साथीहरू, अब केवल चिन्ता छ त बालकुमारीलाई आफ्नै छोरी भूमिकाको, त्यस पश्चात अरूको केही पनि चिन्ता छैन। यसरी बेडमै लडिरहेको कति लामो समय भइसक्यो तैपनि सोधपुछसम्म छैन आफ्नो छोराको। केही समय अगाडि राम्रो कमाई र धमाई हुँदा भूपेन्द्रको नै निकै बयान गर्थिन्। हो साथीहरू, यति बेला भने छोरा भनेर कुनै सरोकार छैन, यानि कि कुनै चिन्ता छैन। केही कुरामा पनि भूपेन्द्रको नामसम्म लिएकी छैनन् यता बालकुमारीले। हो साथीहरू, अब भने यता भुन्टी त्यस घरलाई छाडेर सदाका लागि निस्किसकेकी छिन्। अब श्रेया र भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भुन्टीलाई निकाल्ने चाल चलिरहँदा यता भूपेन्द्रको दाजु घर नआउँदै नफर्किँदै भुन्टीको र भूपेन्द्रको डिभोर्स गराई त्यहाँबाट निकाल्ने, चाँडोभन्दा चाँडो डिभोर्सको प्रक्रिया सफल बनाउने नियत यानि कि यो जाल बुन्दै गर्ने क्रममा यता भुन्टी भने पहिल्यै निस्किएर गइसकेको अवस्थामा फेरि पश्चात अब पहिले भने श्रेया र त्यस जेरीलाई भुन्टी निस्केर गइदिए आनन्द हुने थियो भनेर ढुक्क मानेका दुवैजना पछि भुन्टी त्यस घरलाई छाडेर जान नभ्याउँदै अब भुन्टीकै खोजीमा लागि परेकी छिन् जेरी। हो साथीहरू, अब हामीले यो के गरौँ, भुन्टीलाई सर्वप्रथम त भूपेन्द्रको र भुन्टीको डिभोर्स पो गराउनु पर्थ्यो, त्यस पश्चात मात्र मेरो धुमधामले बिहे हुने थियो भूपेन्द्रको र मेरो भनेर अब भने जे हुनु छ यता भुवन नआउँदै गर्नुपर्छ भनेर दुवैजनाको सहमतिमा यता जेरीले भने भुन्टीलाई नै खोज्दै हिँडेकी छिन्। हो साथीहरू, यता भुन्टी भने अब गाउँ गयो भने आमा बुवालाई चिन्ता पर्ला र अब दाजुको कोठामा यसरी म आएँ भने दाजुलाई कति पीडा पर्ला, म मेरो कदम रोक्नु हुँदैन, जहाँसम्म जान्छु जान्छु भनेर हिँडिरहेकी थिइन्। निकै चिन्तामा यस्तै कुराहरू खेलाउँदै हिँड्ने क्रममा बाटोमा चक्कर लाएर ढल्ने अवस्थामा पुग्छिन्। हो साथीहरू, यसै क्रममा यता भद्रले भने भुन्टीलाई समाउन पुगेका छन्। साथीहरू, यता गाउँबाट पनि टोकलेलाई निकै यानि कि बुवा लडेर गम्भीर अवस्थामा हस्पिटलमा भर्ना गरेको यो जानकारी जमुना दिदीले जनाउँछिन्। यो कुरा केही टाढाबाट भद्रले सुनेको अवस्थामा अब नजिक गएर यति बेला भद्रको मनको इच्छा पनि एउटा पुरा गर्न पाएका छन्। हो साथीहरू, भुन्टीलाई कसरी साथ सपोर्ट सहयोग गर्ने होला भनेर दिनरात चिन्तामा रहेका भद्रले यति बेला आफ्नै यानि कि भुन्टीका बुवाको उपचारका लागि पैसा पठाएका छन्, यानि कि टोकलेलाई दिन आर्थिक रूपमा सहयोग गरेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। साथीहरू, अब भने भुन्टी सिरियलले कस्तो मोड ल्याला त साथीहरू? यता भुपेन्द्रले भने भुन्टीलाई त्यस घरबाट अब नजाऊ न, मलाई छाडेर नजाऊ न भनेर दुई हात समातेर जोडिरहेका थिए, आँखाभरि आँसु बगाइरहेका थिए भने भुन्टीले अब बारम्बार यस्तो गल्तीहरू गर्दै र यो दृश्यहरू, यस्तो पश्चातापको घडीहरू सधैँ दोहोऱ्याउँदै आइरहेका श्रीमानलाई यो सधैँ दोहोरिरहने क्रम हो भनेर यति बेला मैले माफी दिनुहुन्न भनेर यस्तो अठोट लिएकी छिन् भुन्टीले। हो साथीहरू, अब भने भुन्टी त्यस घरलाई छाडेर हिँडिसकेकी छिन् भनी अब यता घरमा भुपेन्द्रले भने भुन्टी भुन्टी भनेर निकै कराइरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। साथीहरू, अब यसरी घरबाट निकाल्न खोज्दा भुन्टीलाई यति धेरै चोटपटक यानि कि यस्तो वचनहरू लगाउँदा जेरी त्यस घरमा यसरी प्रवेश गरेर भुन्टीको अधिकार खोसेर यसरी भुन्टीलाई नै त्यस घरबाट निकाल्न खोज्दासम्म भुपेन्द्रले भने केही बोलेका छैनन्। हो साथीहरू, अब तिमीलाई स्याहार समार गर्ने म छँदैछु नि, केही चिन्ता नल्याऊ, यसलाई त्यागेर मलाई अपनाउनलाई मलाई माया गर्छौ तिमीले, मलाई थाहा छ, त्यसै कारण पनि अब केही चिन्ता नल्याऊ भनेर यता जेरीले भनिरहेकी थिइन् भने यता भुपेन्द्रले पनि केही बोलेका छैनन्। अब भुन्टीले पनि यो सोच्न बाध्य भएकी छिन् कि आफ्नो स्थान अरू कोहीले ओगट्न आइसकेको छ। यसरी यहाँसम्म यानि कि यति धेरै आँट र साहसका साथ यसरी घरमा प्रवेश गरेर आफ्नो अधिकार खोज्ने अधिकार दिने पनि आफ्नै श्रीमान हुन् भनेर बुझिसकेकी छिन् भुन्टीले। त्यसकारण पनि यसपटक भुन्टी अब सदाका लागि त्यस घरलाई छाडेर हिँड्न बाध्य भएकी हुन्। साथीहरू, अब आउने भुन्टी भागले कस्तो मोड ल्याला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।